सो गाइज, आज चाहिँ म क्लास 11 को फिजिक्सको चाहिँ मेकानिक्सबाट सुरु गर्न गइरहेको छु सबै लेक्चरहरू। मेकानिक्स चाहिँ 11 मा के छ भने अलि धेरै पढ्नुपर्छ, टपिकहरू धेरै नै छन् र त्यसैले म मेकानिक्सबाट सुरु गर्छु। यो सुरु गरिसकेपछि तपाईहरुले यहाँ म जुन जुन लेखाउँछु त्यो सबै नोट कपीमा लेखेर राख्नुहोला, किनभने त्यो सबै नोट्स जस्तै हुन्छ। सबै थ्योरी, न्युमेरिकल, सर्ट क्वेसनहरू जति पनि लेखाउँछु त्यो सबै लेखेर राख्नुहोला र पढिदिनु होला। र हामी चाहिँ अब यो फिजिकल मेजरमेन्टबाट सुरु गर्छौँ है। सुरु च्याप्टर रहेको छ फिजिकल मेजरमेन्ट, जसमा हामी डाइमेन्सन्स भन्ने टपिक पढ्छौँ है। यो होल टपिकै फिजिकल मेजरमेन्टमा भएको होल टपिकै डाइमेन्सनमा आधार छ है। र पहिला डाइमेन्सन्स भन्दा नि डाइमेन्सन्स फर्मुलाबाट सुरु गर्छौँ। डाइमेन्सन्स भनेको के हो त्यो नि म यो भिडियोमै बुझाउँछु है। र तपाईहरुलाई यस्तो फर्मुलाहरू थाहा हुनुपर्छ, जस्तै यो प्रेसर, फोर्स, ग्राभिटेसनहरू, यस्तो सबै फर्मुलाहरू थाहा हुनुपर्छ है, सबैको फर्मुला थाहा हुनुपर्छ। र अब यहाँ हेरौँ, प्रेसर छ न्युटन पर मिटर स्क्वायर छ, यसरी लेखिएको छ। यो पहिला कपीमा नोट गर्नुहोस्, कपीमा सार्नु त, यति नोट गर्नुहोस्। र त्यसको साथसाथै यो अर्को फर्मुलाको नि नोट गर्नुहोस् त, यो नि सार्नुहोस्, मोमेन्टमको नि मास हो है, यो मास इन्टु भ्यालोसिटी फर्मुला लेखेको हो। यति सार्नुहोस्, म बुझाउँछु। पहिला यो सारी भ्याउनुहोस् र यो पावरको नि सारी भ्याउनुहोस्, यस्तो रहेको छ। र यो ग्राभिटेसनल कन्सट्यान्टको नि सारी भ्याउनुहोस्, सार्नुहोस् है भिडियोलाई पज गरेर। ओके, ल सार्नुभयो होला होइन। ल सारिसकेपछि अब यहाँ हेर्नुहोस्, म बुझाउँछु। प्रेसर भनेको के हो फर्मुला? फोर्स ओपन एरिया हो नि। फोर्सको युनिट के हो? न्युटन। युनिट थाहा हुनुपर्छ है, युनिट चाहिँ थाहा हुनुपर्छ। अनि एरियाको युनिट के हुन्छ? Metre square. फेरि न्युटन भनेको त के हो? KG metre per second square हो नि। त्यसको साथसाथै यहाँ बाँकी भएको के छ? यहाँ के छ? Metre square. र अब यो डिभाइडमा छ नि त, यसलाई पनि पहिला एरेन्ज गरिदिउँ। यसलाई हामी यसरी लेख्न पाउँछौँ है, यो भन्नु र यो भन्नु एउटै हो। र अब यहाँ हेर्नुहोस्, यहाँ मिटर स्क्वायर, यहाँ मिटर छ, यो क्यान्सल आउट हुन्छ। अब यसको डाइमेन्सन निकाल्छौँ है हामी, मिटर। अब हेर्नुहोस्, डाइमेन्सन निकाल्न एकदम सिम्पल छ। पहिला सबैलाई यस्तो सिस्टम युनिटमा लाने, केजी सेकेन्ड मिटरमा आयो नि। अब हामीलाई थाहा हुन्छ कि डाइमेन्सन नाप्ने बेला यस्तो थाहा हुनुपर्छ। केजीलाई हामीले केमा नाप्छौँ? मास। केजी भनेको के हो? मास हो हैन। सेकेन्ड भनेको टाइम र यो मिटर हो, मिटरलाई लेन्थ हुन्छ। यसरी नै मास कतिवटा छ यहाँ? एउटा मात्रै छ नि त, पावर 1 छ नि त, त्यसैले यहाँ 1 राखिदिने। यिनीहरू दुईवटा माथि आउँदा के हुन्छ? एल माइनस 1, एलको पनि पावर 1 हुन्छ, अनि टी माइनस 2। दियर फोर भनिदिउँ यहाँबाट। यति नै हो, यति नै हामीलाई निकाल्नु पर्ने, यहीलाई नै भनिन्छ डाइमेन्सन्स। र यिनीहरू जुन जुन भ्यालुज छ नि, यिनीहरू भ्यालुजहरूलाई चाहिँ डाइमेन्सन्स भन्छौँ है। अब हेर्नुहोस् यसको डाइमेन्सन के रहेछ। Hence dimensions of pressure is 1 minus 1 minus 2 for mass, length and time. हो, यति नै हो है, हामीलाई गर्नुपर्ने यति नै हो। यो मैले रफ गरेँ हो, सब कपीमा छ अरू। ल अब लास्टमा चाहिँ यसरी लेखिदिनुहोस्, यहाँ पनि त्यही गरेर हेर्नुहोस्, न्युटन पर मिटर स्क्वायर भयो प्रेसरको युनिट, फोर्स अपन एरिया यसरी निकाल्यौँ। र अब यो न्युटनलाई नि फेरि केजी र मिटरमा कन्भर्ट गर्दै है, कन्भर्ट गर्दै हो, केजी यो क्यान्सल आउट र बाँकी भयो। अब यसरी नै M 1 L minus 1 T minus 2। अब डाइमेन्सन्स अफ प्रेसर are भन्ने 1 माइनस 1, डाइमेन्सन्स भनेको यो माथिको पावरहरूलाई भनिन्छ है, यसरी निकाल्ने। अब मोमेन्टमको पनि त्यही हो, मोमेन्टम पनि के छ? मास इन्टु भ्यालोसिटी। मास भनेको मास इन्टु भ्यालोसिटी, मासलाई के गरिन्छ? केजीमा लेखिन्छ। र भ्यालोसिटीको युनिट के हो? मिटर पर सेकेन्ड। भनेपछि केजीको के हुन्छ? एम, मिटरको के हुन्छ? एल, सेकेन्डको टी। अब एमएल टी माथि आउँछ माइनस 1, सबैको पावर, सबै एक एउटा छ नि त पावर यहाँ माथि, त्यसैले 1। भनेपछि यसको डाइमेन्सन के रहेछ? ए माथि माथिको है। देयरफोर डाइमेन्सन्स अफ मोमेन्टम भन्ने, अनि त्यहाँबाट 1, 1, -1 for mass, length, kg। Same माथिको जस्तै भाषा मिलाउनुहोस् अनि हुन्छ। यही माथिको चाहिँ मिलाउनुहोस् है लास्टमा चाहिँ। र अब पावरको हेरौँ। पावर भनेको वर्क डनसँग इक्वल हुन्छ। वर्क डन भनेको फर्मुला के हुन्छ? Force into displacement. अब फोर्सलाई केमा नापिन्छ? न्युटनमा। डिस्टेन्सलाई मिटरमा। भनिसकेपछि फोर्स भनेको न्युटन, न्युटन भनेको kg meter per second square, meter भनेको मिटरमै नापिन्छ। अब यहाँसम्म तपाईँले गर्न सक्नुहुन्छ। र केजीलाई एम लेखिन्छ, मिटरलाई एल, सेकेन्डलाई टी। अब डाइमेन्सन्सहरू हेर्नु, 1, 2, -2, यति नै रहेको छ यसको डाइमेन्सन्स। अब यसै गरी नेक्स्ट क्वेसन रहेको छ ग्राभिटेसनल कन्सट्यान्ट जी। तपाईँले 10 क्लासमा पनि पढ्नुभयो होला यसको फर्मुला। यहाँ सिम्पल छ। फोर्स भनेको के हो? जिएमएम अपन are square. योबाट यो कन्सट्यान्ट टर्मलाई एक्लो बनाइदिने यो ग्राभिटेसनल कन्सट्यान्टलाई। अब के हुन्छ? एफआर स्क्वायर हो भने एम स्क्वायर हुन्छ। त्यसरी नै यसको फर्मुला यति रहेछ भन्ने यहाँबाट थाहा भयो। र फोर्सलाई केमा नापिन्छ? न्युटनमा। अब यो त रेडियस हो। रेडियस भनेको त डिस्टेन्स जस्तै हो। डिस्टेन्सलाई केमा नापिन्छ? मिटरमा। रेडियसलाई पनि मिटरमा नापिन्छ। मासको स्क्वायर भनेपछि केजीको स्क्वायर। अब न्युटन भनेको के हो फेरि? Kg meter per second square into meter square। Kg kg cancel out, meter meter यसरी क्यान्सल आउट हुन्छ। यसरी सल्भ गर्दै जानुहोस् र डाइमेन्सन लास्टमा हामीले के गर्नुपर्छ यहाँ? यो के हो? मिटर। मिटरलाई हामीले लेन्थमा नापिन्छ, टाइमलाई, ए मेरो मतलब सेकेन्डलाई टाइम र केजीलाई एम लेखिन्छ। यसरी नै m -1, T -2, L 3 भनेपछि यसको डाइमेन्सन्स के के रहेछ? -1, -2 and -3 for mass, length and time। यसरी निकाल्नुहोस्। तपाईँलाई फर्मुला थाहा हुनु पऱ्यो, प्लस त्यसको युनिट चाहिँ थाहा हुनु पऱ्यो है। फर्मुला र युनिट थाहा हुनु पऱ्यो। अनि यसरी हामीले डाइमेन्सनल फर्मुला निकाल्न सक्छौँ। र अब नेक्स्ट टपिकतिर जाउँ। यो सबै सार्नुहोस् है। नेक्स्टमा रहेको छ हाम्रो प्रिन्सिपल अफ होमोजेनिटी। यो पनि एकदम इम्पोर्टेन्ट छ है। यो डाइमेन्सन्स टपिकमा एकदम इम्पोर्टेन्ट छ। र यो प्रिन्सिपल अफ होमोजेनिटी, प्रिन्सिपल अफ होमोजेनिटीले चाहिँ के भन्छ भन्ने कुरो बुझौँ है पहिला। According to the principle of homogeneity, the dimensions of fundamental quantities on left hand side must be equal to the dimensions of fundamental quantities of right hand side। भनेको मतलब त्यो डाइमेन्सन क्वान्टिटिज छ नि, त्यो पावरहरू के, त्यो यिनीहरू यस्तो पावरहरू 3, -2, -1, यस्तो पावरहरू चाहिँ यता एलएचएसको पावर चाहिँ इक्वल हुनुपर्छ अरे यो आरएचएसको पावरसँग। त्यति भने है। त्यो पावरहरू चाहिँ एलएचएसको पावर चाहिँ आरएचएसको पावरसँग इक्वल हुनुपर्छ अरे। र बुझ्नुभयो होला नि प्रिन्सिपल अफ होमोजिनिटी भनेको के रहेछ। र अब यो कपीमा सार्नुहोस् त छिटो, यो कपीमा सार्नुहोस् है। भिडियोलाई पज गरेर हुन्छ कि कसरी हुन्छ, सार्नुहोस्। सार्नुभयो? ल, अब अर्को टपिकतिर जाउँ। युजेस अफ डाइमेन्सनल इक्वेसन रहेको छ है अर्को टपिक, जसमा फलोइङ युजेस, यो आफैले भाषा मिलाउनुहोस्। चारवटा युजेस लिएर आएको छु मैले यहाँ, इम्पोर्टेन्ट छ है यो चारवटै। पहिलो युजेसमा रहेको छ to check the correctness of physical relation, physical रिलेसनहरूको correctness check गर्ने। अर्कोमा रहेको छ to derive the relation between various physical quantities, relation between create गर्ने रे, भेरियस फिजिकल क्वान्टिटीहरूको चाहिँ डिराइभ गर्ने रे। अब to convert the value of physical quantity from one system unit to another system unit, एउटा सिस्टम एउटा युनिटको भ्यालु चाहिँ अर्को युनिटमा कन्भर्ट गर्ने रे। अब अर्कोले के भने to find the dimension of understand in a given relation, डाइमेन्सनहरूको dimension निकाल्ने रे गिभन रिलेसनको। र यसरी हामीले यो चारवटा युजेस, अब यो चारवटै युजेसको अर्थ म बुझाउँछु है। अब यो सुरुबाट हेर्नुहोस् है, सुरुबाटै बुझाउँछु म। यो पहिला कपीमा नोट गर्नुहोस्, सार्नुहोस् त यो पुरै। र अब यसको चेक गर्ने हो नि, V equal to U plus AT, to check the correctness of the physical relation है। र पहिला डाइमेन्सन निकाल्ने दुइटै तर्फबाट, यो एलएचएस यो आरएचएस हो नि। अब यहाँ भनिदिनुहोस् डाइमेन्सन अफ एलएचएस, एलएचएसमा के छ हाम्रो? भी छ, भ्यालोसिटी हो भी भने। अब भ्यालोसिटीको युनिट थाहा तपाईँलाई, मिटर पर सेकेन्ड हो नि। र मिटरलाई केमा नाप्छ अरे? लेन्थमा, सेकेन्डलाई टाइममा। भनेपछि एम त छैन, छैन भनेपछि एम जिरो लेखिदिनुहोस्। एल छ, एल कतिवटा? एउटा। टी कतिवटा? एउटा। यो माथि आएपछि -1 भनेपछि एलएचएसतिर यति रहेछ है, यो एलएचएसतिर है। अब आरएचएसको निकाल्ने, आरएचएस, अब डाइमेन्सन्स अफ आरएचएस, आरएचएसमा के छ? You plus eighty. You भने भ्यालोसिटी नै हो, इनिसियल भ्यालोसिटी र भ्यालोसिटी एउटै हो। युनिट के हो इनिसियल भ्यालोसिटीको नि? मिटर पर सेकेन्ड हो नि। भ्यालोसिटीको unit meter per second plus यो कन्सट्यान्ट टर्म हो है। एक्सेलरेसनको unit meter per second square र टाइमको युनिट भनेको सेकेन्ड। सेकेन्ड सेकेन्ड क्यान्सल र यो प्लस नलेखे नि हुन्छ, लेखे नि हुन्छ है। लेखिदिउँ अहिलेलाई meter per second plus meter per second। र अब मिटरलाई केमा नाप्छ अरे? एलमा। सेकेन्ड टी, एमलाई एल मिटर है, सेकेन्डलाई टी। भनेपछि L by T plus L by T भनेको के हुन्छ रिजल्ट? 2 L by T. यहाँ त एम छैन नि, त्यसको ठाउँमा एम जिरो राखिदिने। एल वान टी माथि आउँछ माइनस वान। यो टू चाहिँ नलेखे नि हुन्छ, लेखे नि हुन्छ। टू चाहिँ के हो? कन्सट्यान्ट भेराइएबल हो कि, यसको चाहिँ डाइमेन्सनै हुन्न, यस्तो डाइमेन्सन नै हुन्न यो टूको। त्यस कारणले गर्दा यो टूलाई चाहिँ कन्सट्यान्ट भेराइएबल राखे हो। र अब यो टू हटाएर हेर्नुहोस् त के बाँकी हुन्छ। यो टू हटाउनुहोस् है, M zero L one T minus one भनेपछि यो आरएचएसको भयो। के निक्ल्यो? M zero L one T minus one। एलएचएससँग हेर्नु, M zero L one T minus one भनेपछि आरएचएस र एलएचएसको चाहिँ इक्वेल आयो नि त रिजल्ट। इक्वेल आइसकेपछि हामीले के भन्न सक्यौँ भनेपछि यो रिलेसन ट्रु रहेछ, यो फर्मुला चाहिँ ट्रु रहेछ, यो फर्मुला ट्रु रहेछ हो। यसरी चेक गर्नुहोस् है। र अब यहाँ पनि हेर्न सक्नुहुन्छ, यो नोट हो है, यो चाहिँ छुट्टै नोट हो, त्यो अहिले मैले रफमा गर्दा र यो पुरै सार्नुहोस्। बुझ्नुभयो होला नि? यदि बुझ्नु भएन भने, केही पनि बुझ्नु भएन भने भिडियोमा कमेन्ट गरिदिनुहोस्, म अझ बुझाउने कोसिस गरेर भिडियो हाल्नेछु। अब नेक्स्टतिर जाउँ, नेक्स्ट क्वेसनतिर है। त्यसकै एक्जाम्पल हो, तपाईँले चाहिँ एक्जाममा सोध्यो भने त्यही एउटा एक्जाम्पल देखाइदिने हुन्छ, नभए यसरी सोध्छ है एक्जाममा, check the correctness of the given physical relation भन्छ र यस्तो क्वेसन दिन्छ। अब पहिला केही नगर्नुहोस्, के गर्ने? डाइमेन्सन अफ एलएचएस हो यसरी। ल यो पुरै सार्नुहोस् त, म बुझाउँछु तपाईँलाई कसरी हुन्छ भनेर। यो पुरै सार्नुहोस्, बुझाउँछु है म। के छ टाइम पिरियडको फर्मुला? एल बाई जी, यो फर्मुला छ नि। अब यो टाइम हो एलएचएसतिर। अब यहाँ भन्नुहोस् सिम्पली डाइमेन्सन अफ एलएचएस। यहाँ मैले भनेको छु नि त, डाइमेन्सन अफ एलएचएस टी भनेको सेकेन्ड, यसरी लेखेको छु है। र तपाईँ पनि त्यसरी नै लेख्नुहोस्, डाइमेन्सन अफ एलएचएस टीको डाइमेन्सन के हुन्छ? सेकेन्ड। सेकेन्ड भनेको मतलब के हो? टी हो नि, टी भनेपछि वान रहेछ। यसरी नै अब आरएचएसतिरको निकाल्ने, डाइमेन्सन्स अफ आरएचएस। यहाँ मैले लेखेको छु डाइमेन्सन अफ आरएचएस भनेको 2 pi root under L by G छ। र अब यिनीहरूको निकाल्ने है, के छ? 2 pi root under L by G छ आरएचएसतिर। टु पाई भनेको कन्सट्यान्ट हो, यिनीहरूको डाइमेन्सन हुन्न, यिनीहरूलाई केही पनि गर्नु पर्दैन। यो रुट पनि कन्सट्यान्ट हो, केही नै गर्नु पर्दैन। यो एल, एललाई केमा नापिन्छ? मिटरमा। जी भनेको एक्सेलरेसन जस्तै हो, युनिट एउटै हो, मिटर पर सेकेन्ड स्क्वायर जीको युनिट, जीको युनिट त्यति हो। र यो मिटर र यो मिटर क्यान्सल आउट, बाँकी के रह्यो? One upon one by T square, यो होल रुट है। अब यो टी स्क्वायर त यता माथि आउँछ म्याथको रुल अनुसार, 2 pi root under T square भनेपछि टु पाई। अब यहाँ हेर्नुहोस् है, रुट भनेको के हो तपाईँहरूलाई थाहा होला, वान बाई टू हो, two two cancel, two pi T। यो टु पाई चाहिँ नलेख्नुहोस्, कन्सट्यान्ट टर्म हो, टी मात्रै बाँकी भयो। र अब हाम्रो के टी मात्रै बाँकी भयो। अब यहाँ कन्क्लुजनमा दिनुहोस्, 2 pi are the constant term which have no dimension, dimensionless हुन्छ। भनेपछि के निस्क्यो? टी वान निस्क्यो नि, यो कतापट्टिको? आरएचएसको। ल एलएचएसमा के निकालेको छौँ हामीले? टी वानै निकालेको छौँ। हेर्नुहोस् त, एलएचएस र आरएचएसको इक्वेल आयो भनेपछि यो पनि करेक्ट रहेछ। र यहाँ सबमा नि हेर्न सक्नुहुन्छ, हामीले त्यही गरेर पहिला एलएचएसको निकाल्यौँ, डाइमेन्सन निकाल्यौँ, आरएचएसको डाइमेन्सन निकाल्यौँ, टु पाईको डाइमेन्सन हुन्न, कन्सट्यान्ट टर्म हो। यसरी नै सल्भ गर्दै जानुहोस् र यसरी सिम्पल टर्ममा डाइमेन्सन आउँछ। लास्टमा भनिदिनुहोस् LHS result RHS it is correct। यो सोध्यो भने 2 नम्बरमा सोध्छ है, इम्पोर्टेन्ट छ। ल यसलाई नोट गर्नुहोस्, कपी गर्नुहोस्। अब जाउँ नेक्स्ट टपिकतिर। अब हामी नेक्स्ट टपिकतिर जाउँ। नेक्स्ट टपिकमा के रहेको छ? पहिला यो त हामीले चेक गऱ्यौँ है, यो मिल्यो। र अब यो युजेस हेरौँ। To derive the relation between various physical quantities, के अरे भेरियस फिजिकल क्वान्टिटिजहरूको रिलेसन हेर्ने रे, रिलेसन डिराइभ गर्ने रे। ल अब यो पनि डिराइभ गर्छौँ। रिलेसन रहेको छ to derive the relation between various physical quantity। मैले चाहिँ यहाँ नेक्स्ट रिलेसन लिएर आएको छु। मैले यहाँ फर्मुला केसको लिएको छु भने सिम्पल पेन्डुलम, पछि यही फिजिक्समै पढ्नुपर्छ 11कै, पछि आउँछ यो फर्मुलाको नि कुराकानी। अहिलेलाई यति नै हेर्नुहोस्। टाइम पिरियडको फर्मुला के रहेको छ भने 2 pi root under L upon G, होइन? अब यो पुरै सार्नुहोस् त पहिला, म बुझाउँछु। पुरै सार्नुहोस् है। र त्यसको मुनि मुनि हो है यिनीहरू, नअटाएर यता लेखेको हो। र यो पनि पुरै सार्नुहोस्। ओके, सार्नुहोस् है। अब ध्यान दिएर हेर्नुहोस् है, त्यो सारा भए। ल यहाँ हेर्नुहोस्, सरी एल ओपन जी है, T is equal to 2 pi root under L upon G। अब यो रिलेसनमा चाहिँ हामीले जहिले नै यस्तो गर्नुपर्छ, फर्मुला हेर्ने अनि यो डाइरेक्टली प्रोपोर्सनलको साइन राख्ने। अब बाँकी भएको लेख्दै नि भयो, नभए छुट्टा छुट्टै लेख्ने है। र यहाँ पावर ए, यो चाहिँ डाइमेन्सन हो है। र अर्को नि त्यसरी नै टी डाइरेक्टली जी, यो रुट र यो टु पाईमा चाहिँ किन नरह्यो भने यिनीहरू कन्सट्यान्ट टर्म हो क्या। र अब यो र यो इक्वल छ, अब हामीले यसरी लेख्न पाउँछौँ है, एलले जिबी। र त्यसरी नै यसलाई हटाइदिउँ। अब जहिले पनि प्रोपोर्सनालिटीको साइन हटाइसी केही एउटा टर्म राख्नुपर्छ, त्यसैले के राखिदिए, जे राखे नि हुन्छ, एबिसिडी एफ जे 1 2 जे राखे नि हुन्छ है, यो कन्सट्यान्ट टर्म हो। र एलए जिबी, अब यसलाई इक्वेसन I मानिदिउँ। यो दुइटा इक्वेसनलाई इक्वल गर्दा है, यसलाई इक्वेसन I मानौँ। अब डाइमेन्सन निकाल्ने यो अब यहाँ भन्नुहोस् डाइमेन्सन्स अफ एलएचएस, एलएचएसको डाइमेन्सन टी हो नि, टाइमको डाइमेन्सन के हुन्छ? सेकेन्ड हो, यसको युनिट सेकेन्ड हो, सेकेन्डलाई केमा? टीमा। र यहाँ हेर्नुहोस् एम जिरो एम छैन, त्यही भएर एम जिरो राखिदिएको, एल जिरो र टी वान। एलएचएसको यति आयो, डाइमेन्सन निकाल्न आइसक्यो होला है तपाईँहरूलाई, म डाइरेक्ट गर्छु। अब फेरि एलको डाइमेन्सन निकाल्ने अनि जीको निकाल्ने। अब डाइमेन्सन्स अफ एल भन्नुहोस्, एल भनेको के हो? मिटर, मिटरलाई केमा नापिन्छ? लेन्थमा, 1। र यसै गरी योमा नि एम जिरो एल वान टी चाहिँ जिरो हुने भयो। र त्यसरी नै यो जीको नि निकालौँ। अब यो एलको यो जीको, जीको डाइमेन्सन के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि मिटर भने केमा नापिन्छ? एलमा, पावर 1, टी हो सेकेन्ड भने टी स्क्वायर, भनेपछि एम जिरो एल वान टी माथि आउँछ टी माइनस टू। र यहाँ हेर्नुहोस् है, यो एलको डाइमेन्सन्स हो, यो जीको डाइमेन्सन्स, यो टीको यो सरी यो टीको डाइमेन्सन। अब यो एलको डाइमेन्सनलाई यो भ्यालुमा राख्ने, जीको डाइमेन्सनलाई यो भ्यालुमा राख्ने है। हामीले डाइमेन्सन निकालिसक्यौँ है यिनीहरूको डाइमेन्सन। अरू रिलेसन के रहेको छ हामीसँग? सरी के एल ए अनि जिबी छ। यसलाई थोरै एडिट गरिदिउँ है। एमको भ्यालु जिरो छ, त्यसैले मतलब भएन हामीलाई। टीको भ्यालु पनि जिरो छ, पावर जिरो छ, भनेपछि वान हुन्छ, वान इन्टु वान यति आउँछ है यसको फाइनल। यसको नि फाइनल रिजल्ट निकालौँ। एमको मतलब भएन हामीलाई, टी माइनस टू यति हुँदो रहेछ है रियलमा। र अब टीको ठाउँमा यो राखिदिने टी वान, के को ठाउँमा के नै, एलको ठाउँमा यो राखिदिने एल वान ए है, बाँकी भएको जीको ठाउँमा यो राखिदिने के छ L one T minus two, यहाँ बी छ, पावरमा बी छ। अब यसरी नै के अब मल्टिप्लाई गरिदिने ए हुन्छ र यहाँ के हुन्छ बी हुन्छ र T minus B two B है, टी माइनस टू बी। त्यसरी नै L equal to K L A। अब पावर पावर प्लस हुन्छ नि त, सेम सेम भएपछि इन्डिसेसको रुल लगायो है, यो म्याथमा पढ्नुभयो होला 10 क्लासमा। र यसरी यो एलएल सेम भयो भएर यसको पावर पावर जोडिन्छ। र अब यो कोफिसियन्ट यो पावरहरू र यो पावरहरूसँगै इक्वल गरिदिने, यो कोफिसियन्टको पावर र यसको कोफिसियन्टको पावर इक्वल गरिदिने। अब हेर्नुहोस् एल यतापट्टि छैन, एल छैन नि त, नभएपछि यसरी लेख्न पाउँछौँ हामीले, एल जिरो लेखिदिने र एलएललाई इक्वल गरिदिने, zero equal to A plus B, A plus B power power equal, A equal to minus B। अब फेरि टी टीको वान छ है, टीको चाहिँ Minus 2 b equal to 1। B भनेको के हुँदो रहेछ? माइनस 1 अपन 2। भनेपछि बी भनेको के आयो? माइनस 1 अपन 2। अब यो बीलाई योमा राखिदिउँ है, ए को भ्यालु नै आउँछ। भनेपछि ए भनेको 1 बाई 2। अब ए भनेको 1 बाई 2, बी भनेको माइनस 1 बाई 2 आयो। भनेपछि ए को नि भ्यालु पत्ता लगायौँ, जीको नि भ्यालु पत्ता लाग्यो। टी इक्वल टु के, ए भनेको कति आरे? ए भनेको 1 बाई 2 र त्यसै गरी बी भनेको कति आरे? माइनस 1 बाई 2। यहाँ पनि हेर्न सक्नुहुन्छ, ए भनेको 1 बाई 2, बी भनेको माइनस 1 बाई 2, भ्यालु राखिदिने। र यसरी नै टी इक्वल टु के एल। अब यो पावरलाई पोजिटिभ बनाउने है, तल लगेपछि पोजिटिभ हुन्छ, यो माइनस हट्छ तल गएपछि, किनभने माथि आउँदा माइनस राख्छौँ नि त हामीले, ठ्याक्कै त्यही हो। टिके। अब हेर्नुहोस्, 1 by 2, 1 by 2 common लेखिदिउँ है, LG 1 by 2, T equal to K। यहाँ राम्रोसँग हेर्नुहोस्, 1 by 2 common, 1 by 2 भन्नुको मतलब के हो? रुट हो। यसरी रुटमा राखिदिनुहोस्। भनेपछि त्यहाँ अब यो के को ठाउँमा त हामीलाई टु पाई चाहिएको छ नि त, चाहिएको छ नि त। अब त्यही फर्मुलामा हेर्नुहोस् र टु पाई राखिदिनुहोस्, यसरी कम्प्लिट हुन्छ। अब यहाँ भन्न सक्नुहुन्छ K equal to 2 pi, which is constant term which has no dimensionless, यस्तो गर्न पाउँछौँ। भनेपछि रिजल्ट फर्मुलासँगै आयो नि त, हामीले यसरी गरेका हौँ नि त, रिलेसन यसरी गरेका थियौँ र फर्मुला पनि प्रुफ भयो। भनेपछि यो युजेस पनि काम लाग्दो रहेछ डाइमेन्सनमा भन्ने थाहा भयो। यो रफ हो, मैले यो बुझाउनको लागि गर्दै है, फेरि यो न सारे नि भयो नसारे नि भयो, बुझ्नको लागि चाहिँ यो हेर्नुहोस्। सो गाइज, अब चाहिँ बुझ्नुभयो होला है, त्यो मैले रफमा गरेको तरिका हेर्नुहोस् र यो सार्नुहोस् अनि बुझ्नुहुन्छ तपाईँले यो कसरी भयो भनेर। यो सार्नुहोस् है, यो एक्जाममा सोध्न सक्छ। ल पुरै सार्नुहोस्, यतापट्टि नै छ। सो गाइज, आजलाई यो भिडियो यति नै र यस्तै फिजिक्स, केमिस्ट्री, म्याथको क्लास 11 र 12 को बोथ यो च्यानलमा आइरहन्छ नियमित रूपमा। तपाईँहरू पनि पेन पेपर लिएर बस्नुहोला र सार्दै जानुहोला। यो सबै भिडियोहरू फ्री हो, त्यसैले यो च्यानलमा रहनुहोस्, सबै भिडियो हेर्नुहोस्। रहनको लागि सिम्पल छ, केही पनि गर्नु पर्दैन। तपाईँहरूले सिर्फ सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेल आइकनलाई प्रेस गरेर अलमा क्लिक गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, किनकि तपाईँले नोटिफिकेसन बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुभयो भने यो सबै भिडियोको नोटिफिकेसन चाहिँ तपाईँहरूको माझ आइपुग्छ क्या, अनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो गाइज, आजलाई यो भिडियो यति नै। एन्ड लास्टमा thank you for watching my video till end.